सो ल पढौँ आज हामी के छ त म्याट्रिक्स है। म्याट्रिक्समा के के हेर्छौँ भन्दाखेरि पहिला बेसिक सानो सानो कुराहरू हेर्दै जान्छु र यहाँबाट हाम्रो लोकसेवामा आइक्यूमा क्वेसन के कस्तो क्वेसन सोधिरहेको छ त्यो सबै पास्ट क्वेसनहरू स्टेप बाई स्टेप हरेक तरिकाले कसरी सल्भ गर्न सकिन्छ र आउने केही नयाँ क्वेसन आए पनि हामीले कसरी फ्याक्ट्री पत्ता लगाइदिने, कसरी बुझाइदिने भन्ने कुरा चाहिँ बेसिकबाटै बुझ्छौँ है। सो पहिला हेर, म्याट्रिक्स भनेको अरू केही होइन, कुनै पनि एउटा दिएको डाटालाई रो र कलममा राख्नु हो है। मिलाएर राख्ने प्रोसेसलाई हामीले के भन्छौँ त म्याट्रिक्स। फर इक्जाम्पल सपोज एउटा म्याट्रिक्स मैले बनाएँ जसमा यसमा जुनसुकै पनि मैले नम्बर राख्न सक्छु, 1 2 3 4 5 6 17, त्यसपछि 17 प्लस यसलाई 27 लेखौँ, यसलाई 39 लेखौँ। ल त्यसो भए रो र कलम वास्तवमा बुझ्ने कसरी? रो भनेको के बुझ्नु भन्दाखेरि रोड, जुन बाटो हामीले बुझ्छौँ नि यसलाई हामीले के भन्छौँ? रोड भन्छौँ। रोडलाई हामीले के भन्छौँ त? रो, ROW। So यसको नाम के हो? रो। रो भनेको के हो त? जहिले पनि म्याट्रिक्स रो र कलममा लेखिन्छ, रो इन्टु कलम है, यसरी लेखिन्छ। रो भनेको वास्तवमा के हो त? यो फर्स्ट एउटा बाटो भयो हो, this is called first row अथवा फर्स्ट रोड। यो दोस्रो बाटो भयो, सेकेन्ड बाटो, रो 2। त्यसपछि यो तेस्रो बाटो भयो, रो 3। यसरी हामीले भन्न सक्छौँ। यति बुझ्नु पर्यो। त्यसपछि अर्को क्वेसन के हुन्छ भन्दाखेरि कलम। कलम कसरी बुझ्ने भन्दाखेरि कलमको बारेमा तपाईहरुलाई गाह्रो लाग्न सक्छ। रोलाई हामीले रोड भनेर बुझ्न सक्छौँ भने कलमलाई कसरी बुझ्ने भन्दाखेरि जुन हामीले लेख्ने कलम हुन्छ नि, कलमलाई सिधै यस्तो ठाडो पारिदिने। सो यो के भयो त? पहिलो कलम भयो, यहाँ दोस्रो शब्द लेख्यो भने सेकेन्ड कलम भयो, त्यसपछि यो थर्ड कलम भयो। यसरी रो र कलममा COLUMN कलम भनेको के हो त? रो इन कुनै पनि तथ्याङ्कलाई रो र कलमको फर्ममा लेखिन्छ, यही भनेको म्याट्रिक्स हो। अब इक्जाममा बेसी कहिलेकाहीँ के सोधिन्छ भन्दाखेरि यो दिएको म्याट्रिक्सलाई अब हामीले के पत्ता लगाउनु पर्यो त? Location, how to find out the value. First example, यो दिएको म्याट्रिक्सलाई एले डिनोट, जहिले पनि म्याट्रिक्सलाई आई र जे को फर्ममा डिनोसन गरिन्छ है। सो I जे को फर्ममा it means that first row into column हुन्छ। आई भनेको रो, आई भनेको के भयो? रो, र जे स्मल जे भनेको कलम, I into जे को फर्ममा लेखिन्छ भने I one र कलम पनि फर्स्टको भ्यालु कति होला भनेर क्वेसन सोधिन्छ। धेरै सजिलो क्वेसन। सो फर्स्ट रो र कलम पनि फर्स्ट वान भयो। त्यसो भए सेकेन्ड रोमा कुन हुन सक्ला भनेर क्वेसन तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। रो चाहिँ फर्स्ट रे तर कलम सेकेन्डको भ्यालु कति होला भनेर क्वेसन सोधिन्छ। फर्स्ट रो यो भनेको रो भयो अनि सेकेन्ड कलम भनेको फर्स्ट रो सेकेन्ड कलम भनेको फोरको भ्यालु हो है। त्यसपछि फर्स्टै रो थर्ड कलम, रो चाहिँ फर्स्टै रे तर थर्ड कलम भनेको 17 नम्बर पर्यो। यसरी बुझ्नु पर्यो। ल यो एउटा भयो। अब सेकेन्ड कुरामा जाउँ, के भन्छ त? अब यो फर्स्टको कुरा भयो। सेकेन्ड रो, रो चाहिँ अब सेकेन्ड अनि फर्स्ट कलम, यसको भ्यालु कति होला त? सेकेन्ड रो भनेको यसको कुरा गर्दैछ है, फर्स्ट कलम भनेको 2 भयो। रो पनि सेकेन्ड कलम पनि सेकेन्ड। सो पहिला सेकेन्ड रोमा आउने, first row second row, second रोमा सेकेन्ड कलम भनेको यो फर्स्ट कलम, सेकेन्ड कलम भनेको 5 पाएँ। त्यसपछि केमा आउने त? सेकेन्ड रो थर्ड कलममा जाने। सेकेन्ड रोड यो भयो सिधा र थर्ड कलम भनेको first column, second column, third column. So we can write here third column 27। अब अर्को कुरा थर्ड रोको हेरौँ है। थर्ड रो फर्स्ट कलम भनेर भन्छ भने थर्ड रो फर्स्ट कलम भनेको 3, थर्ड रो सेकेन्ड कलम भनेको के भइदिन्छ त? फर्स्ट रो सेकेन्ड कलम भनेको 6, त्यस्तै गरी थर्ड रो थर्ड कलम भनेको 39। अब यति त इक्जाममा फाइन्ड the value भनेर क्वेसन सोध्यो भने तपाईँहरूले कहिले पनि नझुक्नुहोस् है। दिएको म्याट्रिक्सको ए 3 2 भनेर कुन हो भनेर तपाईँले सोध्यो भने 3 2 भनेको थर्ड रो सेकेन्ड कलम भनेको यसरी यहीँबाट क्वेसन सोधिदिन्छ के। सो हामीले जब आइक्यूको क्वेसन सोध्न बित्तिकै बेसिकै थाहा छैन भने हामीले कसरी अब बनाउने त? अब अरू नयाँ क्वेसन पनि सोधिन्छ। त्यो नयाँ क्वेसनको नाम के हो भन्दाखेरि त्यो मल्टिप्लाई डिभाइड त पहिला एडभान्समा भयो, पहिला बेसिक बुझौँ। अब क्वेसन तपाईँले सोधिन्छ, अब सेकेन्ड रो सेकेन्ड कलम र थर्ड रो थर्ड कलमको सम योगफल कति होला भनेर क्वेसन सोधिन्छ। पहिला हेर्ने, सेकेन्ड रो सेकेन्ड रो सेकेन्ड कलममा 5 पर्यो, अनि त्यसपछि थर्ड रो थर्ड कलममा 39 भयो। सो यो दुईटाको सम गऱ्यो भने त के छ त? 40 प्लस 5 44, 39मा 5 जोड्नु 44 भयो।
कहिलेकाहीँ घटाउ सोध्न सक्छ, 822 माइनस 8331 को घटाउ के होला भनेर क्वेसन सोधिदिन्छ भने सपोज यो सोधिदियो अरे माइनस 823, यसको भ्यालु कसरी निकाल्ने? ए थर्ड रो थर्ड कलम भनेको 39 आइ नै हाल्यो। अब माइनस सोध्यो, माइनस छ भने घटाइदिने। सेकेन्ड रो थर्ड कलम भनेको 27, यहाँबाट घटाउनु भयो भने के हुन्छ त 1 2 12 आउँछ एन्सर। यसरी प्लस माइनस पनि बनाएर क्वेसन सोधियो भने के झुक्ने त नझुक्ने? पहिला लोकेसन बेसिक त तपाईँलेहरूले पत्ता लगाउनु पर्यो त। जब बेसिक हामीलाई थाहा हुन्छ भने त्यो गाह्रो भन्ने कुरा केही हुँदैन कि है। ल त्यसो भए रो र कलम तपाईँमा केही कन्फ्युजन हुनु भएन है। सो अब क्वेसन सोध्न सक्ला यो म्याट्रिक्सको अर्डर के हो? अर्डर भनेको कति बाई कति म्याट्रिक्स हो? पहिला हेर्ने है, कलम पहिला रो काउन्ट गर्ने, कतिवटा रो छ, एउटा दुईटा तिनवटा रो छ भने 3 बाई भनेको यहाँ म्याट्रिक्सको फर्ममा लेख्ने, मल्टिप्लाई भनेको बाई हो, 3 बाई। अब कलम काउन्ट गर्ने, एउटा कलम दुईटा कलम तिनवटा कलम, 1 column 2 column 3 column. So you can write 3 by 3 matrix हो भनेर हामीले पत्ता लगाउन सक्छौँ। कुन म्याट्रिक्स हो, यसको अर्डर कति हो त 3 बाई 3 म्याट्रिक्स। अर्डर पनि सोधियो भने के हुन्छ भन्दाखेरि कन्फ्युजन आउँछ, दिएको म्याट्रिक्सको अर्डर कति हो भनेर क्वेसन सोध्छ। अब त्यसो भए सर यस्तो मैले म्याट्रिक्स बनाइदिएँ अरे है, 1 2 3, अब 1 2 3 4 6 7 8 9। अब यो म्याट्रिक्सको अर्डर कति होला भनेर क्वेसन सोधेछ। पहिला रो काउन्ट गर्ने, अर्डर जहिले पनि लेख्दाखेरि मैले के भनेको थिएँ अरे, जहिले पनि रो इन्टु कलमको फर्ममा सबै लेखिन्छ। सो रो भनेको पहिला रोड गर्ने, एउटा रोड दुईटा रोड दुईटा बाटो आयो। कलम भनेको एउटा कलम दुईटा कलम तिनटा कलम चारवटा कलम राख्न सकिन्छ, त्यही भएर 2 बाई 4 यसको अर्डर भयो। So order is equal to 2 by 4। अब यो त भयो बेसिक, रो र कलम तपाईँहरूले बुझ्नु भइहाल्यो मजाले, अर्डर सर्डर केही लेख्न हुन्छ तपाईँले, प्लस माइनस यहाँ अब यसको म्याट्रिक्सको भ्यालु पनि पत्ता लगाउन सक्नुहुन्छ। अब दिएको यो क्वेसनमा अब मैले तपाईँलाई यहाँ चाहिँ मेट दिएँ अरे, यक्स मानिदिएँ। So what will be the value of x, यक्सको value कति होला भनेर क्वेसन सोधिन्छ। अब कसरी निकाल्ने? जहिले पनि हामीले ट्रिक हेर्दाखेरि सानोदेखि ठुलोलाई हेर्ने, केदेखि के हेर्ने, ठुलो लाइनलाई पत्ता लगाउने। फर्स्ट स्टेप भनेको के हो, सबभन्दा लार्जेस्ट नम्बरको लाइन कता हो हजुर? ल फर्स्ट स्टेप भनेको के हो त, ठुलो नम्बरलाई पत्ता लगाउने। यो त सानो सानो भयो, यो ठिकको भयो, यो सबभन्दा ठुलो छ, पक्कै यसको र यसको रिलेसन राखेर यो बनायो होला भनेर पत्ता लगाउने कि you have to identify. So relation भनेको सर्टकटमा पत्ता लगाउने। यो यसो हेर्दाखेरि 1 को क्युब गर्दाखेरि 1 नै भयो, 4 जोड्दाखेरि 1 प्लस 5 यो पक्कै मिलेन, 17 आउँदै आउन। 1 इन्टु 4 गर्दाखेरि के मल्टिप्लाई गरेर ठुलो नम्बर बन्यो त, 1 इन्टु 4 गर्दाखेरि बनेन, यो क्यान्सल। दुईटा प्लस गरेर यो नम्बर आयो त, प्लस गरेर पनि यो आएन, यो पनि क्यान्सल। अब फर्स्टको स्क्वायर र यो जोड्दाखेरि दुईटाको स्क्वायर स्क्वायर गरेर नम्बर आउन सक्ला त, हेरौँ है। 1 को स्क्वायर प्लस 4 को स्क्वायर गऱ्यो भने 1 को स्क्वायर 1, 4 को स्क्वायर भनेको 16, यानि टोटल आयो 17। यो मिल्यो है। ल हेरौँ, ठिक छ, यो स्टेपमा गयो। अब हेरौँ यसमा गरौँ, 2 को स्क्वायर प्लस 5 को स्क्वायर मिल्ला त, 2 को स्क्वायर भनेको 4, 5 को स्क्वायर भनेको 25, यो भनेको त 29 आयो, यो मिलेन, यो रुल मिलेन भने यो फर्स्ट रुल पनि मिलेन। अब हेरौँ फर्स्टको स्क्वायर नगरौँ, सेकेन्डको स्क्वायर गरौँ। 1 प्लस 4 को स्क्वायर गर्दाखेरि के भयो त, 1 प्लस 16 यानि पक्कै आयो 17। ल यो रुल मिल्यो है। सेकेन्डलाई हेरौँ, सेकेन्डलाई त्यही 5 को स्क्वायर गरौँ, कति भयो त 2 प्लस 25 यानि 27। ए फर्स्ट पनि मिल्यो, सेकेन्ड पनि रुल सेटिस्फाई गर्यो भने थर्ड एनी how satisfy गर्नै पर्ने हुन्छ। सो यसमा के गरौँ भन्दाखेरि 3 प्लस 6 को स्क्वायर गऱ्यो भने 3 प्लस 36, 36 भनेको पक्कै यसको एन्सर के हो त 39 पत्ता लगाउनु पर्यो। अनि अप्सनमा के दिएको छ भन्दाखेरि यसमा ए भनेको 25 दिएको छ, त्यसपछि बी भनेको 39 दिएको छ, सी भनेको 32 र डी भनेको 37 दिएको छ। कुन एन्सर पत्तामा टिक लगाउने त 39। यो त भयो बेसिक। अब दुई चारवटा क्वेसन लेखौँ अनि गरौँ फटाफट। ल हेरौँ केही क्वेसनहरू जुन चाहिँ अलरेडी हाम्रो क्वेसन सोधेको छ। अब क्वेसन पहिला फर्स्ट यो चारवटै चार डिफ्रेन्ट टाइप्सको छ, क्वेसन 1 2 3 4। सो कसरी पत्ता लगाउने भन्दाखेरि यो दिएको चित्रमा 3 बाई 3 म्याट्रिक्समा एक्सको भ्यालु कति होला। अब हेरौँ, सो यो पक्कै ठुलो नम्बर छ, 4 प्लस 6 10 आयो, यो मिल्यो, फर्स्ट स्टेप प्लस गरेर मिल्यो। 5 प्लस 8 13 हुनुपर्ने, यो मिलेन। ल अब कसरी गर्ने, मिलेन भने सबैले अब जोडौँ है। सो 4 प्लस 6 प्लस 10 कति भयो, 10 प्लस 10 यो 20 भयो।
यो सबैले जोडौँ, 15 प्लस 5 यो बढी 20 पक्कै। त्यसो भए दुईटाले फ्लो गर्छ भने एउटाले 100% फ्लो गर्नै पर्छ। यसको पनि सम 20 हुनुपर्छ। 5 प्लस 6 11, 11 प्लस यहाँ कति हुनु पर्यो 9 जोड्यो भने 20 हुन सक्ला। सो यसको भ्यालु चाहिँ के हुन्छ त 9। अप्सनहरू पनि थुप्रै दिएको छ, मैले अप्सन म नराखिदिएको मात्रै हो। फर्स्ट ट्रायलमा अप्सन नराखौँ, पहिला बुझौँ बेसलाई, कन्सेप्टलाई हामीले के गरौँ त पहिला राम्ररी गरौँ। अब अर्को हेरौँ, 4 प्लस 6 14 पुगेन। अब त्यसो भए के हुन सक्ला भनेर क्वेसन सोच्ने। यसको स्क्वायर प्लस यो गर्दाखेरि पनि पुगेन, यसको स्क्वायर प्लस यो गर्दा पनि पुगेन, 6 को स्क्वायर 36, 36 प्लस 4 जोड्यो भने 40, 14 पुगेन। अब अर्को रिलेसन लगाऊँ, जस्ट सपोज 14 पुगाउनले के गर्नु पर्यो, यसलाई डबल गरौँ, 2ले मल्टिप्लाई गरेर 2 इन्टु 4 8, 8 प्लस 6 गर्दाखेरि के भयो त 14। पक्कै यो रुल फलो गर्न सक्ला कि भनेर पत्ता लगाउने। यो दिएको छैन, तलको रुल फलो गर्ला कि नै। सो हेरौँ है, 2 इन्टु 9 प्लस 5 गर्दाखेरि 2 प्लस 9 18, 2 9 18, 18 प्लस 5 23, यो पनि फलो गरे, यही रुल फलो गर्छ पक्कै। त्यसो भए यहाँ पनि 2 इन्टु 5 10, 10 प्लस 8 कति होला त, यो पक्कै यक्सको भ्यालु 18 हुन्छ, पक्कै हुनैपर्छ, अरू कुनै विकल्प छैन। त्यसले पत्ता लगाउनु कि के गर्दा स्क्वायर गर्दा पनि मिलेन, प्लस गर्दा पनि मिलेन भने टूले मल्टिप्लाई गर्ने, या टूले मल्टिप्लाई गर्दा 12, 12 प्लस 4 16 हुन्छ, यो मिलेन। यसमा मल्टिप्लाई गरेर हेर्ने, नियरेस्ट नम्बर चाहिँ पत्ता लगाउनु पर्यो कि। यही त हो म्याट्रिक्स आइक्यू भनेको किन राखिन्छ। तिमीले कुनै पनि लाइफमा कम्प्लिकेटेड क्वेसनहरू आइदियो भने तिमीले कतिको रिएक्सन, कति सोचे सम्झेर आफूले रिएक्सन लिन सक्छौ, एक्सन लिन सक्छौ। जस्तै तिमीले अब एकदम फ्याट्टै फ्याट्टै गरेको मान्छेहरू कोही के हुन्छ भन्दाखेरि हतारमा गरेको डिसिजन प्रायः रङ हुन्छ नि। अब तिमीलाई बिना हचुवामा लगाइदियो भने के हुन्छ, एक्जाममा रङ हुन्छ र त्यस्तो मान्छेहरू डिस्क्वालिफाइड भयो। सो मान्छे कति सोच्न सक्छ त्यसको लागि आइक्यू राखेको हो कि हाम्रो ब्रेन डेभलप गर्न सक्छ। कोही मान्छे अब कसैले मारेर आयो होइन, रिस रागमा कसैको दाँत झारेर आयो भने त्यो स्टेपमा तिमीले पनि मारेर उसलाई फालिदिने हो त होइन। त्यसलाई कुन चाहिँ निकायमा कुनै पनि एउटा मान्छे पोस्टमा राख्नुभन्दा अगाडि धेरै कुराहरू सोच्नुपर्छ। हरेक कुराहरू एनालाइसिस गरेर मात्रै लोकसेवा, एउटा लोकसेवा भनेको नेपाल सरकार सबै देशको जनताले चलाउनु हो नि त। त्यो पोस्टमा बस्नुभयो भने त्यसको लागि त क्वालिफाइड मान्छे चाहिनु पर्यो। सो त्यही क्वालिफाइड मान्छे चाहिनको लागि हामीले आइक्यू टेस्टहरू क्वेसन राख्नै पर्छ कि। अनि पो मान्छे कतिको इन्टेलिजेन्ट छ, कतिको उसको ब्रेन काम गर्छ, कतिको सोचन शक्ति छ, कतिको फोकस छ भन्ने कुराहरू पत्ता लगाउन सकिन्छ नि। त्यही भएर आइक्यू राख्यो। ल झ्याउन मान्नुहोस्, रमाइलो गर्ने हो क्या। ल अब यसमा एक्स भ्यालु यो चाहिँ ठुलो नम्बर छैन, यहाँ चाहिँ ठुलो नम्बर छ है। यो लाइनमा यसो हेर्दाखेरि तलको रोहरू के छ त अलिक ठुलो छ। ल हेर, 4 प्लस 3 भएन, 4 इन्टु 4 प्लस 3 इन्टु 3 गर्ने, पहिला मल्टिप्लाई 4 4 जा 16 प्लस 3 3 जा 9, 16 प्लस 9 कति भयो त 25, ठिक छ। 6 इन्टु 6 6 स्क्वायर प्लस 8 इन्टु 8 64, यो 64 प्लस 36 के स्क्वायर गर्दाखेरि 100 पुग्ला त, जसको 0 क्यारी 1 नै, यसलाई पहिला पत्ता लगाऊँ। 3 को स्क्वायर 9, 10 को स्क्वायर कति भयो त 100, यानि 109। यो रुल पनि फलो गर्यो स्क्वायर गरेर, यो रुल पनि फलो गरे, त्यसो भए यो पनि फलो गरेर गर्नुपर्छ। यो पक्कै के हुन्छ त एक्सको भ्यालु 100 हुनैपर्छ। बुझ्नुभयो कि नै? सो पत्ता लगाउने 25 भनेको 4 जोडेर पनि हुन्न, यसलाई 2ले मल्टिप्लाई गर्दाखेरि 16 16 8 8 प्लस 9 पनि हुन्न। सो यसको स्क्वायर गरेर हेर्ने क्या, किनभने स्क्वायर गर्दाखेरि ठुलो नम्बर जान सक्छ। 4 को स्क्वायर 16, 3 को स्क्वायर 9, 16 प्लस 1 19, यो एउटा मिल्यो, अर्कोलाई पनि मिलाउने, दुइटैले फलो गर्ने भन्यो यो पक्कै मिल्छ नै भनेर 100मा फ्याट्टै चिन्ह लगाएर आइदिने। सो अब हेरौँ अर्को के छ भन्दाखेरि हेरौँ है। सो यसो हेर्दाखेरि यो सानो नम्बर भयो, यो जोडेर यो पनि आएन, 2 1ले मल्टिप्लाई गर्दा पनि हुन्न। अब के गर्न सकिएला त, कुनै रुल फलो गर्ने भने सबैले जोडौँ। आज 7 7 प्लस 2 कति भयो त 9, त्यसो भए यो 9 पुग्ला त पुगेन, यो पनि रुल फलो गर्दैन। अब यहाँ जोडौँ, यहाँ तलको अलिक ठुलो ठुलो छ, 7 प्लस 4 4 11, 11 प्लस 9 कति आयो 20, 3 प्लस 9 12, 12 प्लस 8 20। त्यसो भए यो पनि के हुन्छ त 20 हुन्छ भनेर थाहा पत्ता। मैले यहाँ एक्सको भ्यालु चाहिँ 2 लेख्न बिर्सेँ, 14 14 प्लस 16 18, 18 पक्कै यहाँ दोहोरिन्छ भनेर थाहा पाउनु है। ल यसरी हामीले पत्ता लगाउने र एनालाइसिस गर्ने कि एकैछिनको लागि। अब हेरौँ अरू चाहिँ मोडल क्वेसनहरूलाई। सो अब हेरौँ यो डिफ्रेन्ट क्वेसनहरू, डिफ्रेन्ट डिफ्रेन्ट क्वेसनका डिफ्रेन्ट तरिकाहरू। सो यसो हेर्दाखेरि 4 को स्क्वायर पनि मिलेन, 25 आएन, 4 प्लस 3 7 आएन। अब के गर्नु पर्ला भन्दाखेरि 4 प्लस 3 7, 7 इन्टु अझ 2 गर्दाखेरि 7 इन्टु 2 गर्दाखेरि 14 आयो। ल एउटा चाहिँ यो मिल्ला कि, अब यसमा चाहिँ गरौँ 7 प्लस 9 16, 16 इन्टु 2 गर्दाखेरि 32, या 16 इन्टु 2 गर्दाखेरि 32। त्यसो भए यो पनि जोडेर ठ्याक्कै 8 प्लस 9 16 प्लस 1 17, 17 इन्टु 2 गर्दाखेरि 34। सो यसको एन्सर कति आउनु पर्यो त? 34 एन्सर। यसरी पत्ता लगाउने के तपाईँहरू एकदम एकैछिनमा झुक्किनुहुन्छ नि, त्यो केही अप्ठ्यारो नमान्नु। यसो हेर्दाखेरि यो नम्बरमा हेर्दाखेरि के भयो त? यसको रुल के भयो त? यानि यसको रुल के भयो त? यानि हामीले गरेको के हो त? C1 र C2 लाई जोडेर 2 ले मल्टिप्लाई गर्यो भने ठ्याक्कै यो C3 निस्क्यो, हो कि नै? ल, यही त रुल फलोअप गर्यो। अब यसो यसमा हेरौँ त, सबै स्क्वायर स्क्वायर नम्बर छ अरे, स्क्वायर स्क्वायर नम्बर जोड्दाखेरि 18 आउँदै आउँदैन। सो हेर्दाखेरि सबै स्क्वायर स्क्वायर नम्बर छ। सो यसो हेरौँ, 5 को स्क्वायरलाई मैले यो कुनको स्क्वायर हो त? 5 को स्क्वायर, यो चाहिँ 36, 6 को स्क्वायर, 49 भनेको 7 को स्क्वायर। सो स्क्वायर स्क्वायर नम्बरलाई स्क्वायर क्यान्सल गर्यो भने आउन सक्ला त? 5 5 प्लस 6 11, 11 प्लस 7 18 हो। यानि स्क्वायर नम्बरलाई स्क्वायर क्यान्सल गरेर जोड्न पाइयो। सो के गर्नु भन्दै भन्दाखेरि यसमा C1 को रुट गरेछ, त्यसपछि प्लस C2 को रुट गरेछ, दुईटैको स्क्वायर रुट गरेछ, अनि स्क्वायर स्क्वायर क्यान्सल भएको हो के। अनि C3 को इक्वल टु के आएको छ त? C4। सबैले यानि 5 रुट अन्डर 25 भनेको 5, रुट अन्डर 36 भनेको यसरी आएको है। ल, 36 गर्दा गर्दै यो रुल आयो। सो यसमा भनेको 3 को स्क्वायर भयो, 4 को स्क्वायर भयो, प्लस 9 को स्क्वायर, स्क्वायर स्क्वायर क्यान्सल गर्नु त स्क्वायर रुट गरेर 3 प्लस 4 7, 7 प्लस 9 कति भयो त? 16। यो पनि मिल्यो है, दुइटै रुट फलो गऱ्यो भने पक्कै यो मिल्नै पर्ला। सो यसो गरौँ, यो 33, यो भनेको कति भयो? 12 को स्क्वायर, यो भनेको 11 को स्क्वायर, 12 प्लस 11 कति भयो त? 12 प्लस 11 भनेको ठ्याक्कै 23, 23 भयो। अब यसमा कति थप्नु पर्ला कि ठ्याक्कै 33 आउनु पर्ला? 23मा 10 थप्नु पर्यो। सो यसमा 10 भनेको 10 को स्क्वायर कति भयो? 10 को स्क्वायर थप्नु पर्यो यानि 100। सो यसको यक्सको भ्यालु कति भयो त? 100 थप्नु पर्यो। 10 को स्क्वायर भनेको 100, यक्सको भ्यालु त्यहाँ 100 भयो। अर्को क्वेसनमा हेरौँ, यसमा के भयो त? रुट भनेको सबैको रुट गरेर त्यो नम्बर प्लस सबैको रुट अन्डर गरेर प्लस गरेर त्यो नम्बर लास्टको नम्बर आयो है। सो यसको रुल के होला भनेर क्वेसन पत्ता लगाऊँ है। सो यसो हेर्दाखेरि यो चाहिँ यो कति बाई कति म्याट्रिक्स भयो त? रो 3टा, सो 3 कलम भनेको यो 4 भयो, 3 बाई 4 म्याट्रिक्स भयो है। यो चाहिँ अलि नयाँ क्वेसन आएर मात्रै कन्फ्युज नहुनु होला। ल अर्को वाला हेरौँ है। सो अर्को वाला यसो हेर्दाखेरि यसमा के पाइयो भन्दाखेरि हेरौँ है, थर्ड क्वेसन 1 13 15, यसमा रो कति छ त? 1 2 3 4, 4 बाई 3 म्याट्रिक्स छ, कलम 3टा छ भने हामीले 4 बाई 3 लेख्न सक्छौँ। हेरौँ है। सो के हुन सक्ला भनेर पत्ता लगाऊँ। रो 4 1 प्लस 7 प्लस 8 यो आउन पक्कै। सो यो आएन भने अरू के हुन सक्ला भन्दाखेरि 1 प्लस 7 8, 8 प्लस 8 16, 16लाई मैले 16 टोटल आयो 16, 16 आयो है। यसको जोडेर कति आयो? 16। 16 भनेको के हो त? 4 को स्क्वायर। सो 16 स्क्वायर स्क्वायर क्यान्सल गरेर ट्याक्कै 4 आएको हो। It means that 1 plus 7 plus 8 को स्क्वायर रुट गरेर कति आयो त? 16, यानि 16 भनेको 4 आयो। सबैको स्क्वायर रुट यानि square root under C1 plus C2 plus C3 को स्क्वायर गरेर कति आयो त? सरी, यो row first row second R हो है, R1 plus R2 plus R3 row 3 को स्क्वायर गरेर यसमा पनि गरौँ, जोडौँ त। 13 प्लस 7 20, 20 प्लस 5 25, 25 को स्क्वायर गर्नु भनेको रुट अन्डर 25 भनेको ठ्याक्कै कति आयो त? 5। यो दुइटै रुट फलोअप गर्यो। त्यसो भए यो पनि त्यही हुनु पर्ला। 11 प्लस 10 कति भयो? 25, 25 प्लस यो 36, 36 भनेको कुन नम्बरको स्क्वायर हो त? 6 को स्क्वायर पक्कै हो। यसको भ्यालु कति होला त? 6 एन्सर। यसरी गर्न सक्यो है। ल अर्को हेरौँ, अर्को 79, यो सबै मल्टिप्लाई गरेर के हो? 729 आउला त? 12 8 96, 96 प्लस 1 97 आएन। त्यसो भए के गर्न सकिएला भनेर यसो पहिला विचार गरौँ है। C1 C2 C3 यसको क्युब गरौँ। यो त सबै क्युब क्युब नम्बर देखिरहेछ कि 8 पनि 2 को क्युब। यो कतिको क्युब भयो त? 7 को क्युब, 1 को क्युब प्लस 2 को क्युब, 7 प्लस 1 प्लस 8 हो, 7 1 8, 8 प्लस 2, 8 प्लस 2 कति भयो त? 10। यो भयो त? यो भएन। 2 को cube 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 square root गरेर हेरौँ है। स्क्वायर रुट गरेर 729 भनेको कतिको स्क्वायर होला भनेर कसरी पत्ता लगाऊँ? 729 को स्क्वायर नम्बर हेरौँ है। 729 हामीले टुक्र्याऊँ, 7 1 जा 7ले जाँदैन, 3ले जान्छ है। 3 2 जा 6, 1 आयो, 3 4 जा 12, 3 3 जा 3 8 जा हो। यो भनेको 3 को स्क्वायर इन्टु 9 को स्क्वायर यानि कतिको स्क्वायर भयो त? स्क्वायर स्क्वायर रुट काटिदिउँ न, 3 9 जा 27।
यो 27 को स्क्वायर भयो है, 27 को स्क्वायर 1 को स्क्वायर प्लस 2 को स्क्वायर, यो पनि भएन है। यसले के गर्न सकिएला हेर्नु है। ल यो सायद क्युब, यसलाई स्क्वायर रुलले पनि फलो अप गरेन भने अब के हुन सक्ला भन्दाखेरि ल क्युब रुट अन्डर गरौँ है, सबै क्युबिक नम्बर छ भने यो कति भयो त 9 को क्युब 1 को क्युब 8 भनेको 2 को क्युब 10 प्लस 2 12। ल यो क्युबलाई हटाएर क्युब रुट अन्डर गऱ्यो भने 12 आयो। It means that C1 root under C1 को क्युब प्लस C2 को cube plus cube root under C3 को क्युब हो है। ल हेरौँ 512 भनेको कतिको क्युब रुट होला भन्दाखेरि टुक्र्याए पनि भयो। 512लाई हामीले टुक्र्यायौँ, 2 दुना 4, 2 पञ्चे 10, 2 छक 12, 2 1 जा 2, 2 2 जा 4, 2 8 जा 16, 2 6 जा 4। हो 2 को क्युब इन्टु ए यो भनेको 4 को क्युब, यो भनेको 8 को क्युब भयो है, 8 को क्युब 2 को क्युब, यो भनेको 4 को क्युब। सो 8 प्लस 2 10, 10 प्लस 4 14। ओ क्युबलाई हटाएर हामीले सबैको यो रुल चाहिँ फलोअप गर्न C4 equal to equal to C4 है। क्युब क्युब क्यान्सल गरौँ, 8 प्लस 2 10, 10 प्लस 4 कति भयो त 14। त्यसो भए यो पनि त्यही रुल गर्नु पर्ला है। सो यो कतिको क्युब भयो भन्दाखेरि 343 भनेको यो 7 को क्युब भयो, यो 125 भनेको 5 को क्युब भयो, यो 15 भयो, 7 प्लस 5 12, 12 यहाँ आउनु पर्यो कति 15। अब 3 को क्युब हो यानि 27 थप्नु पर्यो, यो 3 को क्युब हुनु पर्यो नि, यानि 12 अनि ल्याउनु पर्यो कति, सपोज यक्स मानिदिउँ रे इक्वल टु 15, यहाँ यक्स मान्यो भने 12 प्लस यक्स इक्वल टु 15, यानि यक्स इक्वल टु कति आयो त 15 माइनस 12 यानि 3, यक्सको भ्यालु कति हुनु पर्यो सरी 3, सो 3 को क्युब गऱ्यो भने 27। सो the answer is 3 को क्युब यानि यक्सको भ्यालु 27 हुन्छ। र यस्तै क्वेसन हो, खासै गाह्रो नमान्नु होला। म एउटा लास्ट क्वेसन दिन्छु र जान्छु। ल यो क्वेसन सबैले गर्नु होला है। ल यो 25 दिएँ। ल एक्सको भ्यालु पत्ता लगाउनु होला। आजको लागि यति गरौँ, फेरि भेटौँला अर्को पार्टमा, नेक्स्ट पार्टमा। Okay, thank you for watching this video, see you next class.